गाजामा युद्धविराम र बन्धकहरूको रिहाइको लागि सम्झौता सुरक्षित गर्ने प्रयास स्वरूप कायरोमा पुनः वार्ता सुरु भएको छ। हमासले पछिल्लो युद्धविराम प्रस्तावको अध्ययन गर्दै सकारात्मक रूपमा अगाडि बढिरहेको जनाएको छ। प्यालेस्टाइनका मागहरू पूरा गर्ने लक्ष्यमा सम्झौता सुरक्षित गर्न कटिबद्ध रहेको हमासले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले युद्धविराम लिनु लडाकु समूहका लागि कुनै अप्ठ्यारो नहुने बताएका छन्। हमासका वार्ताकारहरू लामो समयदेखि चलिरहेको वार्ता पुनः निष्कर्षमा पुर्याउन इजिप्टको राजधानी फर्केका हुन्। इजिप्ट र कतारको मध्यस्थतामा भइरहेको वार्ताले बन्धकहरूलाई मुक्त गर्ने बदलामा गाजा इजरायलको आक्रमणलाई अस्थायी रूपमा रोक्ने अनुमान गरिएको छ। हमासले गाजामा युद्धविराम वार्ताका लागि आफ्नो प्रतिनिधि मण्डल शनिबार कायरो गएको जनाएको छ। इजरायलले 40 दिने युद्धविराम र बन्धकहरूको रिहाइको बदलामा प्यालेस्टाइनी बन्दीहरूलाई रिहा गर्ने प्रस्ताव गर्दै आएको छ। विदेशी मध्यस्थकर्ताहरू इजरायलको प्रस्तावमा हमासको प्रतिक्रिया पर्खिरहेका छन्। अमेरिकी सञ्चार माध्यमले इजरायलले हमासलाई प्रस्ताव स्वीकार गर्न एक साताको समय दिएको दावी गरेको छ। इजरायलले यो प्रस्ताव स्वीकार नगरे गाजाको दक्षिणमा रहेको रफाह सहरमा आक्रमण गर्ने चेतावनी पनि दिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासलाई हराउन रफामा आक्रमण गर्नु आवश्यक भएको दावी गरेका छन्। तर इजरायलले रफामा आक्रमण गरे लाखौं प्यालेस्टाइनीको ज्यान खतरामा पर्न सक्ने अनुमान गरिएको छ। शनिबार राति जारी गरिएको एक विज्ञप्तिमा हमासले यो सम्झौतालाई परिपक्व गर्न चाहेको बताएको छ। हमासले कुनै पनि सम्झौताले युद्धको अन्त्यको लागि एक विशिष्ट प्रतिबद्धता गर्न जोड पनि दिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दक्षिणी गाजान सहर रफामा नयाँ सैन्य ग्राउन्ड अपरेसन हुने कुरामा बारम्बार जोड दिएका छन्। तर अमेरिका भने नागरिक हताहत हुन सक्ने नयाँ आक्रमणलाई समर्थन गर्न अनिच्छुक रहेको छ। साथै विस्थापित प्यालेस्टाइनीहरूलाई संरक्षण गर्ने योजना हेर्ने कुरामा अमेरिकाले जोड दिँदै आएको छ। अर्जुन नेपाल, काठमाडौँ।